माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के का लागि उठ्नु भएको छ मान्य सदस्यहरू? आज शून्य समय छ मान्य सदस्यहरू। आज सबै दलका नेताहरूले बोल्ने कार्यक्रम छ, त्यसकारणले मान्य सदस्यहरू बसिदिनुहोस्। आज शून्य समय सुरुवात गरौँ, त्यसपछि सबै दलका शीर्ष नेताहरूले बोल्ने भएको हुनाले उहाँको कुराहरू सुनौँ। के विषयमा यहाँले के विषय चाहिँ के हो आज राख्न खोज्नुभयो मान्य सदस्यले? मलाई यहाँले जानकारी गराउनु भएको छैन। आकस्मिक विषय हो भने मलाई जानकारी गराइदिनु भएको भए मैले थाहा पाउँथेँ। अब के विषयमा यहाँले बोल्न खोज्दै हुनुहुन्छ मलाई विषय नै थाहा छैन। मान्य वासना थापालाई 1 मिनटको समय उपलब्ध गराउँछु, त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म केही महत्त्वपूर्ण विषयमा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठुलो कुरा पदभन्दा मर्यादा हो भनेर मर्यादाभन्दा ठुलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्। प्रतिपक्ष दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ज्यूको जवाफको माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, वर्गीकरण नगरी वर्षौंसम्म बसोबास गरेका सुकुम्बासीहरूको घर टहराहरू डोजर आतङ्क मचाई भत्काइएका छन्। घर भत्काउँदा गरिब निमुखा जनताको मन पनि भत्केको छ। के झन्डै 2/3 सरकारले उत्पीडित भूमिहीनको उठीबास मात्र लगाउने हो कि उचित व्यवस्थापन गर्ने हो? म सरकार समक्ष प्रश्न गर्न चाहन्छु। लोकतन्त्र भनेको by the people, for the people, of the people हो, तर यहाँ त के रुल अफ will भइरहेको छ र रुल अफ ल भइरहेको हो? शक्ति पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिएर सरकारले न्यायालयलाई आफ्नो मुठीमा राखी न्याय कब्जा गर्न खोजेको हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्लाको विभिन्न गाउँ बस्तीमा विद्युतका नाङ्गो तारहरूको कारण आम नागरिकहरूमा ठुलो त्रास उत्पन्न भएको छ। 2082 मङ्सिर 8 गते खिजीदेम्बा गाउँपालिका 2 का अमरबहादुर तामाङको रुखमा घाँस काट्ने क्रममा नाङ्गो तारबाट करेन्ट लागेर दुखद निधन भयो। त्यसैगरी 83 चैत्र 30 गते चिसोङगढी गाउँपालिका दियालीकी रत्नमाया श्रेष्ठको प्रसारण लाइनको नाङ्गो तारबाट करेन्ट लागेर गम्भीर घाइते हुनुको साथै उनको हात काटिएको छ। यही वैशाख 6 गते सिद्धिचरण नौपालिका वितलबका भूपराज राईको घर निर्माणकै क्रममा प्रसारण लाइनको नाङ्गो तारमा परी घाइते हुनुभएको छ।
यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। यस्ता जोखिमपूर्ण अवस्था जिल्लाभर फैलिएको छ। तर दुःखको कुरा, यति गम्भीर दुर्घटना हुँदा समेत मृतक परिवारले हालसम्म उचित क्षतिपूर्ति पाउन सकेको छैन भने घाइतेहरूको उपचार समेत प्राप्त हुन सकेको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकार
मान्य सदस्य बुद्धरत्न महर्जन।
आज मलाई यस गरिमामय सदनमा पुर्याई बोल्ने मौका प्रदान गरिदिनु हुने ललितपुर क्षेत्र नम्बर 1 का सम्पूर्ण भगवान रूपी मतदातालाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। हेल्डारदेखि चापागाउँसम्मको 62.2 किलोमिटर सडक स्तर उन्नतिको लागि यसै सदन मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। चुनावी प्रचार प्रसारक्रममा देखेका ती कलिला भाइ बहिनीको आँखामा छाएको अन्यल, युवा जमातमा छाएको परिवर्तनको हुटुटी र सम्पूर्ण जनमानसमा देखेका उत्साह तथा नयाँ पार्टीप्रतिको आशालाई शिरोधार्य गर्ने प्रतिबद्धता समेत यसै सदन मार्फत गराउन चाहन्छु। अबको दिनमा पनि हामीले परिवर्तनको लागि आफ्नो जीवन आहुति गर्नुभएका शहीदहरूको बलिदानको कदर गर्न सक्दैनौँ, हामीले जनमतको कदर र जनताको परिवर्तनको सपना पुरा गर्न सक्दैनौँ भने हामी देशको विकासको खोक्रो नारा बोकेर आगामी दिनसम्म जनतासम्म जानु लज्जास्पद हुनेछ। त्यसैले प्रत्येक नेपाली नागरिकका जनादेशलाई शिरोधार्य गरेर हातोमालो गर्दै अगाडि निर्माणमा बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, फागुन 21 को ऐतिहासिक प्रतिनिधि सभा निर्वाचनमा पर्सा 1बाट निर्वाचित भई आज पहिलो पटक यस गरिमामय सदनमा बोलिरहँदा सर्वप्रथम त म पर्सा 1का मेरा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई सम्झँदै उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज म वीरगञ्जबाट निर्वाचित भएर यहाँ बोलिरहँदा वीरगञ्ज भने इतिहासकै एउटा कठिन परिस्थितिबाट गुज्रिरहेको छ। करिब एक महिना अगाडि 140 वर्षभन्दा अघि वीर शमशेरले बसाएको आधुनिक वीरगञ्जको मुख्य बजार बसेको गण्डकदेखि रक्सोलसम्मको सडक दुवैतिरको बजार र घरहरूमा डोजर चलेका छन्। देशलाई कुल राजस्वको 60% भन्दा बढी राजस्व दिने वीरगञ्ज बजार अहिले पूर्ण रूपमा अस्तव्यस्त र बन्द छ। सडक दुवैतिर बजार होइन, भत्किएका भवनहरूको अवशेष छन्। एकातिर सोही राजमार्ग अन्तर्गत पर्ने हेटौँडामा 25-25 गज भनिएको छ भने वीरगञ्जमा 25 मिटर भनिएको छ। अर्कोतिर 2000।
मान्य सदस्य भरत कुमार सुवार।
माननीय सभामुख महोदय, सर्वप्रथम म मेरा आसामका मतदाता दाजुभाइहरूलाई मलाई यो ठाउँमा पुर्याएकोमा हार्दिक नमन गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामी झुक्यौँ भने कमजोरी होइन, संस्कारले हो। तर बारम्बार झुक्दा पनि हाम्रो उचाइ नदेख्नेहरूलाई आज यो सदनबाट स्पष्ट सन्देश दिन चाहन्छु। म यहाँ उभिएर स्वर केवल मेरो होइन, यो अछामको माटोको आवाज हो, यो भूगोलको पीडा हो जुन अझै पनि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। अछाम जहाँ प्रकृतिले कुनै कन्जुसाइ गरेको छैन, तर विकासमा सधैँ कन्जुसाइ गरियो। मान्यज्यूहरू, सेती लोकमार्ग अछामको जीवन रेखा हो, तर अझै अधुरो गतिमा छ। यो सडक होइन, यो जनताको भविष्यसँग जोडिएको सपना हो। यसलाई अब ढिलाइ नगरी तीव्र गतिमा सम्पन्न गर्नुपर्छ। बैलपाटा अस्पताल जुन अहिले प्रादेशिक अस्पतालमा छ, त्यसलाई 100 शय्याको आधुनिक अस्पताल बनाइनुपर्छ। अछाममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई फार्मेसी, नर्सिङ, एचए अध्ययन जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। मान्य बुढीगङ्गा जलविद्युत आयोजना 12-13 वर्षदेखि अल्लपत्र छ। यो जनतामाथि अन्याय, घोर अन्याय, यसलाई।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गरी यस गरिमामय सदनमा पठाउनुहुने सिन्धुपाल्चोक 1का मतदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो निर्वाचन क्षेत्रमा सम्बोधन हुनुपर्ने निम्न विषयमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। अरनिको राजमार्ग र तातोपानी भन्सारले यो राष्ट्रलाई ठुलो योगदान दिएर गौरव बढाएको थियो। आज यो राजमार्ग र नाका 10 वर्षको भूकम्पको भग्नावशेषमा रहनु दुःखद हो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम त आइसक्यो, बजेटमा राष्ट्रिय गौरवको आयोजनामा राखी बजेट विनियोजन गरी पुनर्निर्माण गर्न माग गर्दछु। सिन्धुपाल्चोक लगायतका देशका विभिन्न भागमा गुठी समस्या समाधान गरी जमिन कमाउने किसानलाई जमिनको स्वामित्व दिन माग गर्दछु। बाँदर, बँदेल र नीलगाई जस्ता वन्यजन्तुहरूबाट किसानहरू र कृषि क्षेत्र नै विस्थापित भएकोले यिनको व्यवस्थापन कार्य गरी कृषकहरूको पेसागत सुरक्षा र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन नमुनाको रूपमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँको पालिका वडा नम्बर 4 मा बाँदर र बँदेल पार्क निर्माण गर्न।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा। मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टी नेकपा एमालेलाई विश्वास गरेर सूर्य चिन्हमा मतदान गर्नुहुने पाँचथर जिल्लाका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र देशैभरिका सम्पूर्ण मतदाताज्यूहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज यो गरिमामय सदनमा म पहिलो पटक बोल्दैछु, त्यसैले पनि म फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, पूर्वी नेपाल ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा जिल्लाका जनताका लागि अत्यन्तै महत्त्वपूर्ण तमोर करिडोर सडक खण्ड अन्तर्गत 16वटा पुलको ठेक्का 2077 सालमै लगाइएको थियो, तर सडकको झन्डै 80% भाग कालोपत्र भइसक्दा पनि आजसम्म ती पुलहरू पूर्ण रूपमा निर्माण हुन सकेका छैनन्। वर्षायाम सुरु हुन लाग्यो, निर्माण कार्यमा ढिलाइ हुँदा जनताले शास्ति भोग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले वर्षायाम सुरु हुनु अघि नै सबै पुलहरूको निर्माण कार्य गुणस्तरीय, दिगो र चाँडै सम्पन्न गर्न सरकार गम्भीर बन्न आवश्यक छ। निर्माण सम्पन्न हुन नसक्ने स्थानहरूमा कम्तीमा यो वर्षायामका लागि वैकल्पिक व्यवस्था होस्। जनताको सुरक्षा र सहज आवत जावत।
मान्य सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गर्दै म ती आवाजहरू बोल्न उभिएको छु जो दशकौँदेखि ओझेलमा पारिएका छन्। सभामुख महोदय, के कसैले आफ्नो पहिचान, मानवीय व्यवहार र न्यूनतम सुरक्षा जीवनको लागि अस्तित्व महसुस गर्न सक्ला? म त्यस्तो समुदायबाट आउँछु जहाँ व्यक्ति जन्मदा बहिष्कार र मृत्यु हुँदा समेत तिरस्कार खेप्न बाध्य छ। संविधान जारी भएको 10 वर्ष नागिसक्दा पनि धारा 16 ले दिएको समानतापूर्वक बाँच्न पाउने अधिकार, धारा 18 ले समानताको हक, धारा 42 ले सामाजिक न्यायको हक हाम्रा लागि केवल कागजमा सीमित भएका छन्। यी संवैधानिक अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने ऐन र कानुन अहिलेसम्म नबन्नु विडम्बना भएकोले यस विषयमा म सम्मानित सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सरकार र सदनप्रति हामी आशावादी छौँ। आगामी वर्ष नीति तथा कार्यक्रमले यो समुदायको समेत सशक्तिकरणको लागि उच्च प्राथमिकता दिने कुरालाई समावेश गरेकोमा हामी स्वागत गर्छौँ। धन्यवाद।
मान्य सदस्य मन्जु भुसाल।
सम्माननीय सभामुख महोदय, आज म गरिमामय सदनमा पहिलोपटक बोल्दै गर्दा सम्पूर्ण देशभरिका मतदाता मलाई र मेरो पार्टीलाई विश्वास गरेर यस सदनसम्म पठाउनुमा हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। सभामुख महोदय, म लुम्बिनी प्रदेशको आर्थिक अवस्थाबारे ध्यान आकर्षण गराउन चाहन्छु। विगत बुटोल देशकै ठुलो व्यावसायिक केन्द्र रहेको थियो, तर एकपटक कायम रहेको लुम्बिनी प्रदेश राजधानी अन्यत्र सारिएपछि त्यहाँको आर्थिक अवस्था, व्यवसाय ठप्प रहेको छ। म आगामी बजेट र विकास कार्यक्रम मार्फत बुटोललाई पुनर्जीवन दिनको लागि उद्योग, व्यापार, पूर्वाधार, स्वास्थ्य, शिक्षा लक्षित योजना ल्याउन सरकारसँग सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु। यो देशको आवश्यकता पनि हो। पछिल्लो चरणमा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासहरूको उचित व्यवस्थापन गर्न सोही अनुरूप कोही पनि नेपालमा भूमिहीन बन्नु पर्दैन। जनताको सुरक्षित बसोबासको अधिकार सुनिश्चित गर्दै विकासलाई अगाडि बढाउने आजको आवश्यकता हो भन्ने जनताले प्रत्याभूति हुने गरी काम यस सरकारले गरोस् भन्ने यो सदन मार्फत भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य मदन कृष्ण श्रेष्ठ।
र 58 यो निजता कार्यक्रमको 58 बुरामा चाहिँ अपाङ्गताको लागि चाहिँ पुनर्स्थापना केन्द्र खोल्ने राखिएको छ। र त्यसले गर्दाखेरि के छ भने यो समाजसँग स्थापित हुन सक्दैन र सरकारको यसमा धेरै लगानी हुन्छ, ठुलो लगानी हुन्छ। त्योभन्दा पनि चाहिँ के छ भने समाजसँगै परिवारसँगै हिँड्ने गरी चाहिँ के छ भने यो सेवा केन्द्र र सेवा सहायताहरू दिनु आवश्यकता छ अपाङ्गहरूको लागि। किनभने यो पुनर्स्थापना केन्द्र विश्वभरि असफल भएर युरोपबाट र अमेरिकाबाट विस्थापित गरेर चाहिँ यसले सेवा केन्द्रहरू खोलेको छ। नेपालमा पनि विभिन्न एनजिओ आइएनजिओहरूले अपाङ्गताहरूको लागि परिवारमै समाजमै भिन्न सक्ने, आफैले इच्छा भएको खान बस्न सुत्न घुम्न सक्ने गरी त्यो व्यवस्था चाहिँ गर्नु आवश्यक छ। र अरू सुकुम्बासी बस्तीलाई चाहिँ राज्यले बर्बरतापूर्ण आक्रामक रूपमा चाहिँ बस्ती भटकाएको छ र त्यसले गर्दाखेरि उहाँहरूको मानसिक सामाजिक रूपमा एकदमै चाहिँ के छ भने समस्याग्रस्त छ र उहाँहरूले त्यो लुगा सुगा केही झिक्न पाएन सामानहरू, त्यसले गर्दाखेरि उहाँहरूले लुगा पनि
माननीय सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा पहिलोपटक बोलिरहँदा मेरा जन्मदातालाई स्मरण गर्न चाहन्छु। सम्पूर्ण झापावासीका साथै देशभरका मतदातामा नमन। सभामुख महोदय, मैले पनि संसदको कानुन तथा न्याय मानव अधिकार समितिका अन्य माननीय सदस्यसँगै सुकुम्बासी परिवारलाई राखिएको ठाउँमा अवलोकन गरेँ। उनीहरू सरकारसँग डराएका छन्। दोस्रो विश्वयुद्धमा लाखौँ यहुदी हिटलरको ग्यास च्याम्बरमा मर्नका लागि लुरु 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 गएका थिए। उनीहरू हिटलरसँग खुसी भएर गएका थिएनन्। उनीहरू त हिटलरसँग डराएर बिना प्रतिरोध ग्यास च्याम्बरमा मर्न गएका थिए। अहिले बिना प्रतिरोध घरबास छोडेका सुकुम्बासीहरूको हाल पनि यस्तै भएको छ। होल्डिङ सेन्टरमा वृद्ध बुवा आमाले भोको पेटमा औषधि खानु परेको, गर्भवती बालबालिकालाई उचित घाँस ब्यासको समस्या, उनीहरूले विद्यालय जान नपाएका कुरा, आँखामा डोजरले घर भत्काएको दृश्य र सुत्न नसकेका कुरा ज्यादै दुःखदायी छन्। उनीहरूलाई बाँच्ने रहर मर्दै गएको र मानसिक स्वास्थ्यको हिसाबले उनीहरू एकदमै जोखिममा छन्। घरमा बाँधेर राखेका गाईबस्तुलाई झैँ उनीहरूको दुई मुठी सास अल्झाउने गरी दुई गाँस दिँदैमा राज्यको दायित्व पुरा हुँदैन।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नारायणीको किनारमा पुस्तौँ बिताएका पूर्जाविहीन आदिवासी बासिन्दा हुन् वा हुप्सेकोटको 18 पहिरो पीडित परिवार, बौद्धिकाली र विनय त्रिवेणीका सुकुम्बासी हुन् वा अव्यवस्थित बसोबासी, यो सरकार सबैको साझा अभिभावक हो भन्ने हामीले बुझेका छौँ। तर केही दिन यता नवलपुर लगायत देशैभर भूस्वामित्व जस्तो संवेदनशील मुद्दामा पनि सरकारको सूचना लिई आफ्नो राजनीतिक फाइदाका लागि उठीवासको त्रास फैलाइएको छ। तर यही सदन मार्फत नवलपुरवासीलाई मैले भन्नै पर्छ, अब केही समय धैर्य गर्नुहोस्। विगत 35 वर्षदेखि लालपूर्जालाई केवल चुनावी राजनीतिको एटिएम बनाउने गतिविधि अब सधैँका लागि बन्द हुँदैछ, हुनैपर्छ। विस्थापन होइन व्यवस्थापन र उठीवास होइन व्यवस्थित बसोबासको मलम लगाउने जिम्मा यो सरकारको हो र हुनैपर्छ। त्यसैले वास्तविक सुकुम्बासीको पहिचानका लागि प्राधिकरणको गठन गरी अन्तिम सिफारिस नआउन्जेल लगत सङ्कलन बाहेक अन्य कुनै पनि गतिविधि नगर्न नगराउन भनी तत्काल स्थानीय तहसम्म पत्राचार गर्न र भूमिहीन दलित सीमान्तकरणमा परेका बसोबासी र अल्पसङ्ख्यकको उचित र समावेशी व्यवस्थापनमा यथाशीघ्र लाग्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मलाई निर्वाचित गरी पठाइएकोमा पाल्पा क्षेत्र नम्बर 2 का जनसमुदायलाई हार्दिक धन्यवाद प्रकट गर्दै सिङ्गो पाल्पाली जनताको तर्फबाट केही चिन्ता व्यक्त गर्न चाहे। सभामुख महोदय, जब पाल्पा जिल्ला सम्झिने बित्तिकै पर्यटकीय खानीको रूपमा चिनिन्छ, जहाँ ऐतिहासिक पाल्पा दरबार, अङ्ग्रेज युद्ध विजयको प्रतीक भगवती मन्दिर, प्रेमको प्रतीकको रूपमा चिनिने रानी महल, कालभैरव, रैनादेवी, रम्बादेवी, जलेश्वर, सिद्धबाबा, चिच्याएर वर मागिनी अन्तर्राष्ट्रिय स्तरको शक्तिपीठ सत्यवती मन्दिर रमणीय स्थल श्रीनगर, बसन्तपुर र नुवाकोटसँग सञ्चालित दुईवटा केबल कार पाल्पाको पर्यटकीय महत्त्वपूर्ण सम्भावना, गन्तव्य र गहनाको रूपमा रहेको छ। सभामुख महोदय, सौन्दर्य र गहनाको महत्त्व बुझी पाल्पा जिल्लालाई राष्ट्रिय पर्यटन पुँजीको रूपमा विकास गर्न पर्यटन, कृषि र पूर्वाधार विकासमा गुरु योजना सहितको विकास बजेट निर्माण गरियोस् र बुटोलदेखि पोखरासम्मको 2 लाइन डेडिकेटेड बाटो स्तर उन्नतिलाई निरन्तरता दियोस् भन्ने जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त कपिलवस्तु क्षेत्र नम्बर 1बाट मलाई र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमतसहित विजय गराई यो गरिमामय सदनमा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सभामुख महोदय, भगवान गौतम बुद्धको पवित्र भूमिका नागरिकहरूले यसपटक ठुलो आशा र भरोसासहित हामीलाई जिम्मेवारी सुम्पर्नु भएको छ। कपिलवस्तु जिल्लामा पर्यटनको अथाह सम्भावना भएको, कृषि लगायतका क्षेत्रमा थुप्रै सम्भावना हुँदाहुँदै पनि सिँचाइ, मलखाद, बजारको अभाव, किसान तथा का कारण किसान तथा उपभोक्ताहरू मारमा परेका छन्। पर्यटनतर्फ तिलौराकोट, जगदीशपुर ताल, रामघाट, लक्ष्मणघाट, राजापानी र विभिन्न धामहरू समेत संलग्न गरी बुद्ध सर्किटको रूपमा गुरु योजना तर्जुमा र कार्यान्वयन गर्दै कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष योजना तर्जुमा गरी कार्यान्वयन गर्न सभामुख मार्फत नेपाल सरकारलाई विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यस गरिमामय संसदसम्म पुर्याइदिनु हुने रौतहट क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, रौतहट क्षेत्र नम्बर 2 मा पर्ने रामपुर, खाप, लतमरी र औरैया लगायतका सीमा नाकाहरूबाट दुई पाङ्ग्रे सवारी आवत जावत गर्न मिल्ने तर चार पाङ्ग्रे सवारीमा रोक लगाइएको हुँदा 1-2 किलोमिटर पारी जानको लागि 30-40 किलोमिटर घुमेर जानुपर्ने दुःखद अवस्थाका कारण सीमावासीहरू पटक पटक अनसन बस्दै आएको छ। त्यसैले यस गम्भीर समस्याको यथाशीघ्र समाधान र बङ्कुर छोटी भन्सार पुनः सञ्चालन भए जस्तै रामपुर, खाप, लतमरी र औरैया छोटी भन्सार पुनः सञ्चालनमा ल्याउनको लागि जोरदार माग गर्दछु। अहिले रौतहटका उखु किसानहरू गम्भीर समस्यामा छन्, खेतमै उखु थन्किरहेको अवस्था छ। त्यसैले विगतमा सञ्चालित गरुडाको श्रीराम सुगर मिल्स पुनः सञ्चालनमा ल्याउनको लागि जोरदार माग गर्दछु। रौतहट जिल्ला एक्सट्रिमली फ्लड प्रोन एरिया मध्ये पर्छ। लाल बकैया र बागमती नदीको अनियन्त्रित बहाव र जीर्ण अवस्थामा रहेको बाँधले गर्दा प्रत्येक वर्ष बाली नाली र जीवधन समेतको क्षति हुने भएकोले यस समस्याको दीर्घकालीन।
मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, हाम्रो 60% जनशक्ति कृषिमा आधारित छ। अझ रैथाने कृषि र हाम्रा खानपान हाम्रो चिनारी हो, चाहे त्यो हिमालको भोटे चिया होस् या तराईको तरुवा या सुदूरको रोडदेखि पूर्वको तोङबा। सम्माननीय सभामुख महोदय, मैले उठान गर्न खोजेको विषय हाम्रा रैथाने र मौलिक पहिचान बोकेका हाम्रा कृषि उपजलाई हामीले विश्व बजारमा चिनाउन सकेनौँ। कोरियन किम्चीलाई सबैले चिने, तर हाम्रो गुन्द्रुकलाई प्रशोधनमा ध्यान दिन नसक्दा गुन्द्रुक निर्यातमा विभिन्न देशमा प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय व्यापार अनुकूलको मापदण्ड र प्रावधान अनिवार्य लागू गर्न नसक्दा गुन्द्रुक, भटमास, कोदो जस्ता हाम्रा रैथाने कृषि उपजको कन्टेनर अस्ट्रेलियन बजारमा निर्यातको क्रममा प्रतिबन्धमा छ। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका सम्बन्धित क्षेत्रका माननीय मन्त्रीज्यूहरूलाई यस्ता प्राविधिक विषयहरूमा अन्तर्राष्ट्रिय स्तरमा तत्काल सहजीकरण गरिदिनु हुन र WTO मा व्यक्त प्रतिबद्धता अनुरूपको नीति निर्माणमा जोड दिन हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुखज्यू, म चाहिँ वास्तवमा आज जुन सरकार र जुन संसदको जुन किसिमको केही दिनदेखि गतिविधिहरू अगाडि बढिरहेको छ, सभामुखज्यूलाई अनुरोध गर्दछु कि प्रतिपक्षका कुराहरूलाई, प्रतिपक्षले चाहेका कुराहरू नीति विधि मूल्य मान्यता र अहिले फरक तरिकाले जुन स्वतन्त्र पार्टीले एउटा लहर लिएर आएको छ, त्यो लहरलाई कायम गराउने उद्देश्यले चाहिँ आज के भने सुन्ने र यो विवाद गर्ने कुराहरू बढ्दै जाँदाखेरि मुलुकमा अशान्ति र मुलुकमा के भने फेरि पनि हिजोकै अवस्था दोहोरिन सक्ने परिस्थिति रहेको हुनाले यो सदनले गम्भीर ध्यान आकर्षण गरेर ती गतिविधिहरूलाई कमी गर्ने कुरामा वास्तवमा सरकार र सदनले मुलुकको उद्देश्य, लक्ष्य, गन्तव्यलाई राजनीतिक पार्टीको भन्दा पनि माथि उठेर आज हिजो अस्ति गएका 30-35 वर्षका कमी कमजोरीलाई अन्त्य गर्ने कुराले यसमा सरकार हतोस्, एकदम हट भएर जुन तरिकाले अगाडि
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, हालै सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घरहरू भत्काउने काम गरेको छ। अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसका साथसाथै आज महँगी आकाशिएको छ, घरमा चुलो बाल्दाखेरिमा महँगो परेको छ, यातायातको भाडा महँगिएको छ, खाद्य पदार्थ खाद्य स्थितिको महँगोपन बढेको छ। यो महँगी नियन्त्रण गर्नतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यहरूसहित एउटा मिटिङ राख्नुभएको थियो र त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू राखेको थिएँ, जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र वर्षायाम अगाडि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो। त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ, तर गठन आदेश नभएका कारणले कार्यान्वयन हुन सकेको छैन। गठन आदेश खानेपानी मन्त्रालयमा कहिलेसम्म रोकिएर बस्ने हो? र तेस्रो, मध्य पहाडी लोकमार्गको बन्देउ बाहुनीपाटी सडक खण्ड झन्डै एक दशकदेखि जीर्ण अवस्थामा छ र त्यस ठेक्का यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने र त्यसमा तदारुकता देखाइयोस् भन्ने कुरा मैले राखेको थिएँ। यो तिनवटै काम तत्काल गर्नुपर्ने र सकिने काम हो। यसमा म सरकारको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो कि हामी यो बिर्सिँदै गएका हौँ। शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सामान्य सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज यस सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्न कुमारी थापा।
महोदय, सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यो गरिमामय सदनमा पुर्याउने देशभरका आदरणीय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी अछाम जिल्लाको कुरा गर्न गइरहेको छु, जहाँको म जनप्रतिनिधि हुँ। जहाँ अछाम जिल्लाका नागरिकहरू आज पनि आधारभूत आवश्यकताका लागि सङ्घर्षरत छन्। जिल्ला अस्पताल र स्वास्थ्य चौकीमा दक्ष चिकित्सकहरू र उपकरणको अभाव हुँदा सामान्य उपचारका लागि पनि नेपालगञ्ज वा धनगढी धाउनुपर्ने बाध्यता छ। वर्षायाम सुरु हुन लाग्दैछ। ग्रामीण सडकको हिलामे अवस्था र प्रायः सडक नै अवरुद्ध हुने कारणले गर्दा भोग्नुपर्ने शास्ति र दुर्घटना निश्चित छ। अछामका केही ठाउँमा बाढी र पहिरोबाट विस्थापित भएका परिवारले थायी पुनर्स्थापना पाएकै छैनन्। सम्माननीय सभामुख महोदय, अछामका रणनीतिक सडकहरूको बजेट सुनिश्चित गरियोस्। स्वास्थ्य सेवामा देखिएको जनशक्ति अभाव र उपकरणको अभाव तुरन्त समाधान गरियोस् र बाढी पहिरो पीडितका लागि विशेष राहत प्याकेज घोषणा गरियोस्। अहिले अछामले कहिलेसम्म अभावको पीडा भोगिरहने? हाम्रो सरकारको ध्यान।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो। सभामुख महोदय, आज म प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको काठमाडौँ क्षेत्र नम्बर 1 हजारौँ ज्येष्ठ नागरिकहरूको जीवन सङ्घर्ष बोकेको ठाउँ पनि हो, जसले आफ्नो सम्पूर्ण जीवन यो देश निर्माणमा खर्चिनुभयो। आज आफ्नै बुढेसकालमा एक्लोपन, असुरक्षा र बेवास्ताको पीडा भोग्नु परिरहेको छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्थामा रहेका नागरिकहरू, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो अभिभावकत्व प्रदान गर्न सकोस्, महसुस गराउन सकोस्। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
हेलो। सम्मान्य सभामुख महोदय, सल्यानमा लगातार 3 पटकको विनाशकारी असिना र वर्षासहितको जलवायुजन्य प्रकोपले व्यावसायिक कृषितर्फ आकर्षित हुँदै गएको जनतालाई गम्भीर आघात पुर्याएको छ। गत शनिबार मूलत बागचौर नगरपालिका, छत्रेश्वर र कपुरकोट गाउँपालिका लगायतका क्षेत्रमा परेको असिना पानी र त्यसपछि शारदा नदीमा आएको बाढीले सयौँ रोपनी खेत पुरिएको, पाकेको गहुँ, तरकारी तथा सुन्तला, आँप, लिची, ओखर, टिमुर, किबी, स्याउ लगायत फलफुल बाली नष्ट भएको, ग्रामीण सडक, सिँचाइ कुलो, खानेपानी योजना तटबन्ध क्षतविक्षत हुँदा जनजीवन कष्टकर बनेको छ। तत्कालका लागि तिनै तहका सरकारको समन्वयमा पीडित किसान र क्षतिग्रस्त संरचनाको यथार्थ लगत सङ्कलन गरी राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गर्न तथा कृषि बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। एकातिर बँदेल, बाँदर लगायतको जङ्गली जनावरको अतिक्रमण, अर्कोतिर अतिवृष्टि अनावृष्टिको मारले किसानमा आशा हराउँदै गएको छ। यसमा सरकार बेखबर चाहिँ बन्नुले राज्यप्रतिको भरोसा कमजोर बनेको छ। सरकार अभिभावक बनोस् र पीडितको घाउमा मलम लगाओस्। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, सुर्खेतदेखि कोलपुरसम्म 132 केबीको प्रसारण लाइन जम्मा आज 3 महिना मात्रै भएको थियो त्यहाँ पुगेको। अस्ति आज 5 दिन अगाडि हर्रेमा दुईवटा टावर क्षति पुग्दै गर्दा आज सिङ्गो कर्णाली प्रदेश अन्धकारमा छ। पानी तान्ने मोटर समेत चल्न सकेको अवस्था छैन। अन्य सहरहरूमा चाहिँ यही प्रकृतिका घटना हुँदाखेरि ERS system खडा गरेर बत्ती 5 देखि 7 दिनमा बत्ती बाल्ने चाहिँ प्रणाली चाहिँ हुन्छ भने कर्णालीमा किन खडा हुन सकेन र कर्णालीका नागरिक कहिलेसम्म अब अन्धकारमा बस्ने? यदि फाउन्डेसनदेखि नै नयाँ चाहिँ संरचना बनाउने हो भने करिब 2 महिना समय लाग्ने भएको हुँदा यसलाई ERS system खडा गरेर अविलम्ब यसलाई चाहिँ यो विद्युत सुचारू होस् भन्ने कुरा चाहिँ सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कर्णालीका नागरिकलाई अन्धकारबाट वञ्चित नगरियोस् भन्ने चाहिँ जोरदार माग गर्दै भने अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, बारा पर्सा कोरिडोर नेपालको सबैभन्दा ठुलो औद्योगिक कोरिडोर हो। यसको विकास आवश्यक छ, तर विकासको नाममा गैर न्यायोचित लाभ कसैलाई मान्य छैन। विगतमा केही राजनीतिक संरक्षणको आडमा केही उद्योग तथा उद्योगपतिहरूलाई अनुचित लाभ दिलाइएको र बिघौँ बिघा सार्वजनिक जग्गा र खोला नाला हडपेर उद्योग सञ्चालन गरिएको विषय अब गम्भीर अनुसन्धानको दायरामा आउनुपर्छ। यो केवल कानुनी प्रश्न होइन, राज्यको अधिकार र जनताको सम्पत्तिमाथिको खुला हस्तक्षेप हो। म सरकारसँग उच्च स्तरीय छानबिन समिति गठन गरी हडपिएका सार्वजनिक जग्गा राज्यको स्वामित्वमा फिर्ता ल्याउन माग गर्दछु। साथै सम्माननीय सभामुख महोदय, नेपालको कानुनले नेपाली नागरिकलाई नेपालभित्रका क्यासिनोमा प्रवेश गर्न निषेध गरेको छ, तर सिमराको क्यासिनोमा नेपाली दाजुभाइहरूलाई लोभ र आकर्षण देखाएर खुला रूपमा प्रवेश गराइँदैछ। पहिला निशुल्क प्रवेश गराएर लत बसाल्ने अनि अन्ततः परिवार विखण्डन, ऋण र घरबार समाप्त हुने अवस्था सिर्जना गरिएको छ। सबै कुरा खुला रूपमा भइरहँदा पनि स्थानीय प्रशासन मौन छ। त्यसैले म सरकारसँग क्यासिनोमा नेपाली नागरिक प्रवेशमाथि कडा निगरानी र संलग्न सञ्चालक, संरक्षणकर्ता तथा बिचौलियामाथि कठोर कारवाहीको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, पहिलो पटक सम्मानित सदनमा उभिँदै गर्दा मधेसमै सबैभन्दा बढी मत दिएर सेवा गर्ने मौका दिनुभएकोमा आदरणीय क्षेत्रवासी महानुभावहरूमा धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। नदीहरूमा भइरहेको अवैध उत्खननले वातावरण र जनजीवन दुवै जोखिममा परेको छ। यसका विरुद्ध आवाज उठाउने मिनपा 5 निवासी जेन्जी इन्जिनियर ओम प्रकाश महतो दिलीपलाई छातीमा रडले घोचेर पनि नमर्दा टिफरको चक्का टाउकोमा चढाई क्रसर व्यवसायीहरूबाट क्रूर र निर्मम हत्या भएको थियो। शहीदको माग गर्दा गर्दै एक बहिनीले ज्यान गुमाएकी थिइन्। विश्वासको साथ जेन्जीको हरेक मुद्दा काँधमा बोकेको सरकारसँग दिलीप महतोलाई पर्यावरण सहित तथा परिवारजनलाई उचित क्षतिपूर्तिको माग गर्दछु। सम्मान्य सभामुख महोदय, धनुषा लगायत सम्पूर्ण तराई क्षेत्रमा नीलगाई घोरगधाको आतंक भयावह अवस्थामा पुगेको छ। किसानले रोपेको बाली रातारात नष्ट हुन्छ। उहाँहरू रातभर खेतमा पहरा दिन बाध्य हुनुहुन्छ। यो केवल कृषि समस्या होइन, यो किसानको अस्तित्वको प्रश्न हो। अन्त्यमा ठेकेदारहरूको लापरवाहीको कारणले अल्पत्र अवस्थामा रहेको कमला लगायत त्यस क्षेत्रमा रहेका 4वटा पुल शीघ्र निर्माणको लागि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, भन्दा नवलपुर भने पनि लेख्न नपाएको नवलपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि हो म। मेरो निर्वाचन क्षेत्रबाट बग्ने नारायणी नदी जुन गैँडाकोटदेखिबाट काउसती हुँदै बग्ने गर्छ, त्यो नदी किनारकामा कटानले गर्दा थुप्रै जनताहरूले दुःख पाएका छन्। जुन नारायणी नदीको कटानले गर्दा थुप्रै जनताहरूले आफ्नो भूमि गुमाउनु भएको छ र उहाँहरू त्यहाँ भूमि गुमेर पुनर्वासमा समेत बस्न बाध्य हुनुभएको छ र पुनर्वासलाई अहिले हामीले सुकुम्बासी बस्ती भनेर पनि चिन्छौँ। वर्षौँदेखि पुनर्वासमा बसिरहने र त्यो नारायणी कटानबाट भूमि गुमाउने जनताहरूले मुआब्जा कहिले प्राप्त गर्ने र यो अवस्था वर्षौँदेखिबाट चलिरहेको छ र त्यो नारायणी नदीको कटानलाई बन्द गर्नको लागि सरकारले दीर्घकालीन तटबन्धनको व्यवस्था अहिलेकै आर्थिक वर्षबाट तटबन्धनको लागि बजेट छुट्याउनु पर्यो भन्ने मैले सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुखज्यू, सरकारले विकासको योजना ल्याउँदा स्थानीय हर्षित हुन्छ, तर सबै क्षेत्रमा यो सूत्र लागू हुँदैन। यसैको एउटा नमुना हो काठमाडौँ उपत्यकामा बन्ने भनिएको स्मार्ट सिटी। तर स्मार्ट सिटी र स्मार्ट झुट यो भक्तपुरवासीले बुझ्न नसकेको कुरा हो। असम्भव आयोजनाको धुनमा पिल्सिएका छन् भक्तपुरवासी। 2074 सालमा सरकारले काठमाडौँ उपत्यकाभित्र स्मार्ट सिटी अर्थात् नयाँ नगर विकास योजना घोषणा गर्दा स्थानीय निकै उत्साहित थिए, तर 9 वर्ष यता आफ्नै जग्गामा घर बनाउन र जग्गा किता काट गरेर बिक्री गर्न नपाउँदा उनीहरू पिरोलिएका छन्। जग्गा किता काट, बिक्री र नयाँ संरचना निर्माणमा रोक लगाएका कारणले जनताको पुर्ख्यौली जग्गा अंशभण्डार उम्किएको छ। आयोजना अनिश्चित रहँदा सर्वसाधारणको साथ पनि कहिलेसम्म लम्बिने हो टुङ्गो छैन। यो लाजलाई नेपाल सरकारले चाँडै पन्छाओस्। धन्यवाद।
मान्य सदस्य राजेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, म रौतहट 1बाट निर्वाचित, म उहाँको हाम्रो 1 नम्बर क्षेत्रको मतदाताप्रति म आभार प्रकट गर्न चाहन्छु। मेरो क्षेत्रमा सबैभन्दा ठुलो समस्या मेरो क्षेत्रको चारैतर्फबाट नदी नालाले घेरिएको हो। यसभन्दा पहिला पनि प्रत्येक साल धेरै ठुलै जनधनको क्षति हुन्छ त्यहाँ। मेरो आग्रह छ, त्यो यदि बाँधलाई मर्मत यसपालि गर्न पाएन भने मेरो क्षेत्रलाई धेरै ठुलो क्षति हुने सम्भावना म प्रकट गर्न चाहन्छु। आजको स्थितिमा हाम्रो भारतको बाँधले गर्दा उताको पानी हाम्रो बोर्डरभन्दा पारी नगएको कारणले हाम्रो सदरमुकाममा 10 देखि 15 फिटसम्म पानी हुन्छ। त्यस कारणले हाम्रो सदरमुकाम डुबान भएको कारणले करोडौँ करोडको क्षति पनि त्यस सबै वर्षमा हुन्छ। म अरूलाई एउटा अरू पनि म जानकारी दिन चाहन्छु। मेरो रौतहट क्षेत्र नम्बर 1मा अहिलेसम्म जुन तिरो नलाग्ने ऐलानी जग्गा हजारौँवटा हाम्रो किसान दाजुभाइले खरिद बिक्री गर्नुभएछ, तर अहिलेसम्म उहाँको जग्गाको यो खरिद बिक्रीको अब यो कानुन आए छैन। त्यो उहाँहरू धेरै अहिले मारमा हुनुहुन्छ।
मान्य सदस्य राधिका रम्तेल।
माननीय सम्माननीय सुनिन्छ? सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदन मार्फत दुईवटा अत्यन्तै पीडादायक र गम्भीर घटनाप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुर्खेतको 16 वर्षीय एनिसा विक माथि भएको कथित बलात्कारपछि हत्या र सिन्धुलीका 22 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्युको बारेमा। यी दुई घटना फरक फरक ठाउँमा भए पनि यिनी दुई घटनाले एउटै प्रश्न उठाउँछ, के हाम्रो राज्यले कमजोर र दलित पीडित नागरिकलाई न्याय र सुरक्षा दिन सकिरहेको छ? आज म सम्मानित सभामुख महोदय समक्ष बिसाउन चाहन्छु। साँच्चै यो धारा 16 धारा 18, धारा 22, धारा 38 र 39ले यो भने तापनि हामीलाई सम्मानपूर्वक बाँच्न दिएको छैन।
मान्य सदस्य राम विनोद यादव।
सम्माननीय सभामुख महोदय, धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको रूपमा पहिलो पटक बोल्न अवसर पाएकोमा धन्यवाद व्यक्त गर्दछु। यस क्षेत्रका सम्पूर्ण मतदाताप्रति हृदयदेखि आभार प्रकट गर्दछु। साथै जेएनजी आन्दोलन तथा परिवर्तनका लागि आफ्नो जीवन बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको त्याग र बलिदानले नै आज हामीलाई नयाँ आशा, परिवर्तन र राजनीतिक संस्कारको बाटो देखाएको छ। सभामुख महोदय, धनुषा क्षेत्र नम्बर 2 लामो समयदेखि कमला नदीको कटान, डुबान र बाढीको समस्याबाट पीडित हुँदै आएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता आधारभूत क्षेत्रमा समेत गम्भीर समस्या छन्। त्यसैले यस क्षेत्रलाई एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हाम्रो गौरवमय पार्टी नेकपा एमालेलाई माया गरी सम्पूर्ण मतदाताहरूले सूर्य चिन्हमा मतदान गरेर गर्नुहुने सम्पूर्ण प्यारा मतदाताहरूलाई यो गरिमामय सदन मार्फत हृदयदेखि धन्यवाद, आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। सम्माननीय सभामुख महोदय, सरकार सुकुम्बासी बस्तीमा डोजर लगाएर डोजर आतंक सिर्जना गरेको छ। राज्य अराजकता सिर्जना गर्न खोजेको हो। दुईजना सुकुम्बासी मारा सरकार डोजर आतंक अविलम्बन रोक्नका लागि जोरदार माग गर्दछु। सुकुम्बासीहरूलाई उचित बासको ग्यारेन्टी गरोस्। धन्यवाद।
मान्य सदस्य रीमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, 22 वर्षीय श्रीकृष्ण विक खुरकोट इलाका प्रहरी हिरासतमा मृत फेला। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रहरीको उच्च स्तरीय छानबिन समिति गठन। समितिको एउटै मात्र जिम्मेवारी थियो 7 दिनभित्र प्रतिवेदन बुझाउने। आज 18 दिन भइसक्दा पनि न प्रतिवेदन आएको छ न अल्पायुमा सन्तान गुमाएकी ती आमाले न्याय पाएकी छिन्। इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै 88 जनाको हिरासतभित्र मृत्यु भएको छ। कस्टोडियल डेथ हुनेमा 52% दलित र सीमान्तकृत समुदायका छन् भने 56% मृत्युलाई आत्महत्याको रूपमा वर्गीकरण गरिएको छ। श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन। स्मरण रहोस्, justice delayed is justice denied. बाचापत्रको अग्रपंक्तिमा स्थान पाएको दलित समुदायको मुद्दालाई न्याय सुनिश्चित गर्दा र बजेट विनियोजन गर्दा पनि प्राथमिकतामा राखियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले म भक्तपुरका मतदाताहरूलाई ऐतिहासिक मतदानको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हिजो साँझ एक महिनामै परीक्षाफल प्रकाशित गर्नुभएकोमा नेपाल सरकारको प्रशंसा गर्दै एसईई परीक्षामा उत्तीर्ण सम्पूर्णको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। भक्तपुरका जनताले वर्षौँदेखि चाहना गरेको खोपो विश्वविद्यालयको स्थापना र सञ्चालन, वीर अस्पतालको निर्माण लगायतका विषयमा सम्बन्धित शिक्षा र स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। साथै भक्तपुरको पूर्व क्षेत्रमा अत्यधिक प्रदूषण रहेको र यसको मुख्य स्रोत अव्यवस्थित इँटाभट्टाहरू रहेको कारणले गर्दाखेरि ती उद्योगहरूको नियमन गर्न र मापदण्ड विपरीतका इँटाभट्टाहरूलाई तुरन्त र तत्काल बन्द गर्न हुन चाहिँ सम्बन्धित उद्योग र वातावरण मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुबिना आचार्य।
सभामुख महोदय, सम्मानीय सभामुख महोदय, आउँदै गरेको आर्थिक वर्षको बजेट विनियोजन देशमा असरल्ल परेका समस्याहरूको आवश्यकता, प्राथमिकता र आकस्मिकतामा रहेर हुन् भन्ने हाम्रो चाहना छ। नेताहरूको प्रभाव र प्रभुत्वको आधारमा पहिले जस्तो अन्यायपूर्ण बजेट विनियोजन हुँदैन भन्नेमा हामी विश्वस्त पनि छौँ। मोनो क्षेत्र नम्बर 6 का अनगिन्ती समस्याहरूमध्ये बाढी, डुबान र कटान प्रमुख समस्या हो। बर्खायाम नजिकिँदैछ। हरेक बर्खायाममा मोनो क्षेत्र नम्बर 6 निवासी जनताहरू रातभर जागराम बस्ने गर्नुभएको छ। सुन्दरहरैसा र बुढीगङ्गा क्षेत्रमा बुढी खोला, गछिया खोला र सिङ्गिया खोलाको कटानको समस्या छ भने विराटनगर महानगरपालिकामा केशलिया खोलाको कारण बाढी पस्ने तथा उचित ढल व्यवस्थापन नभएकाले सहर नै डुबानमा पर्ने समस्या छ। त्यहाँको स्थानीय सरकार डुबान समस्या समाधान गर्न उदासीन देखिएको छ। त्यसैले सङ्घीय सरकार मार्फत तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत उक्त समस्याहरूको समाधान हुनेछ भन्नेमा सो क्षेत्रका जनता नयाँ सरकार आएपछि ढुक्क हुनुभएको छ। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई यस गरिमामय सदनसम्म पुर्याउनु हुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक आभार तथा नमन प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुकुम्बासीहरूमाथि सरकारले जसरी बिना तयारी डोजर चलाएको छ, यसले देशमा निर्धन र निर्बल नागरिकप्रति राज्यको दुराशय प्रष्ट भएको छ। संविधानको धारा 37 ले आवास सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्याख्या गरे पनि राज्यले त्यसलाई कुल्चिएर प्री मनसुन सुरु भएको समयमा नागरिकको बिचल्ली बनाएको छ। राज्यले सामान्य मानवाधिकारको सिद्धान्तको पालना नगरी अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकारको धज्जी उडाएको छ। सम्माननीय सभामुख महोदय, के गणतन्त्रमा इन्द्रबहादुर राईहरूले राज्य आतङ्क सहन नसकी मानसिक रूपमा विक्षिप्त भएर आत्महत्या रोज्नुपर्ने? के ती अबोध बालबालिकाको आँखा अगाडि उनीहरूको घर भत्काउँदै गर्दा तिनीहरूको मानसिक असरको क्षतिपूर्ति बेहोर्न राज्य तयार छ? सभामुख महोदय, सम्माननीय सभामुख महोदय,
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, यदि सरकारले उद्योग, उत्पादन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने हो भने सबैभन्दा पहिले देशको आपूर्ति प्रणाली सुरक्षित र निरन्तर गर्नुपर्छ। हरेक वर्ष बाढी, पहिरो, सडक अवरोध र हिमपातको कारण तातोपानी, रसुवागढी, वीरगञ्ज, भैरवा, विराटनगर र काँकरभिट्टा जोड्ने मुख्य मार्ग अवरुद्ध हुँदा उद्योगका कच्चा पदार्थ, कृषि उत्पादन र दैनिक उपभोग्य वस्तुको ढुवानीमा प्रभावित हुन्छ, उत्पादन रोकिन्छ, बजारमा अभाव हुन्छ, कृषि र उद्योग दुवै मारमा पर्छ र राज्यले अरबौँ रुपियाँ राजस्व गुमाउँछ। त्यसैले विपद हुने बित्तिकै सडक विभाग, प्राविधिक जनशक्ति, सुरक्षा निकाय, स्थानीय सरकार र आवश्यक उपकरणसहित तत्काल परिचालन हुने ऱ्यापिड रेस्पोन्स टास्क फोर्स अब अनिवार्य भइसकेको छ। अब यो मेरो मन्त्रालयको काम होइन भन्ने होइन, समन्वय र परिणाम दिने कार्यशैली आवश्यक छ। आगामी बजेटमा संवेदनशील व्यापारिक तथा आपूर्ति मार्गहरूको आकस्मिक व्यवस्थापनको लागि विशेष बजेट व्यवस्थापन गरियोस् भन्ने मेरो जोरदार माग छ र उद्योग र कृषि बचे मात्रै रोजगारी बच्छ, राजस्व बच्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, भन्नुपर्ने कुराहरू धेरै छन् तर समयको पाबन्दी छ। पर्यटकीय राजधानी तथा सात तालको वाटिका पोखरा राजधानीको मुटु फेवाताल मापदण्ड 65 मिटर अदालतले निर्णय गरेको छ। ताललाई संरक्षण गर्दै पुर्ख्यौली लालपूर्जा भएका जग्गाधनीहरूलाई उचित मुआब्जा र व्यवसायीहरूलाई न्यायिक र प्रभावकारी उपायहरू अवलम्बन गरी समस्याको समाधान गर्न सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी तालको वरपर पुर्खौँदेखि बसोबास गर्दै आएका र माछा व्यवसायलाई प्रमुख आम्दानीको स्रोत बनाएर जीविकोपार्जन गर्दै आएका समुदायहरूलाई, जलारी समुदायहरूलाई उचित व्यवस्थापन र समस्याको दीर्घकालीन समाधानको खोजी गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
If you like my video, please like, share and subscribe.
Thank you so much.